Neda, Smriti, come. Jigme, Pragya, come.
हजुर,
Vinayta, come.
चाहिँ भनौँ भने एउटा नन पोलिटिकल अर्गनाइजेसन हो है। त्यो चाहिँ अब citizens, good citizens of Darjeeling, जसले चाहिँ दार्जिलिङको लागि माया गर्छ होइन। तपाईँ हामी सबैजना इन्क्लुडिङ तपाईँ पनि आउनु सक्नुहुन्छ, अल अफ अस। र हामी चाहिँ यो स्टार्ट गरेको चाहिँ रिसेन्टली नै हो, एउटा for betterment of Darjeeling. अनि यसमा चाहिँ अब हामी विभिन्न संस्थाहरू मिलेर, जस्तो अब आर्टमा हाम्रो यहाँ रमेश दाजु हुनुहुन्छ है, अनि एडभेन्चर स्पोर्ट्समा दावा भाइ, जस्तो अब भोलिको दिनमा ल्याएर अब साइक्लिङहरू पनि प्रमोट गर्ने एडभेन्चर स्पोर्ट्समा, अब म्युजिकमा म आफै छु, म्युजिकमा पनि अब कस्तो पाराले हुन्छ एउटा सानो एउटा कमिटी नै फर्म गरेर बरु इन फ्युचर म्युजिक स्कुल्सहरू त्यस्तो पाराले गर्ने होइन। त्यस्तै अब आर्टमा दाजुहरू हुनुहुन्छ। अनि यो इनिसिएटिभ पनि फर्स्ट अब हाम्रो आर्ट डिपार्टमेन्टले, मेन चाहिँ यहाँ रमेश दाजु, दावा भाइ, हामी चाहिँ एउटा हेल्पिङ ह्यान्ड भनेर चाहिँ हामीले स्टार्ट गरेको।
यत्रो काम गर्नुभयो, यसको फन्डिङहरू कसरी प्रोभाइड गर्नुभयो?
फन्डिङ पनि अब हामीले कुनै त्यो ठुलो के अरे अब ठुल्ठुलो मान्छेहरूकोमा गएर त्यस्तो कहिले हामीले बेग गर्नु परेन। हाम्रो आफ्नो गोजीबाट जति पनि अब हामी सबैजना मिलेर नै प्रयास गरेको।
यसको लेन्थ कति छ यसको?
लेन्थ 40 फिट होला, 40, 45 छ।
40,
कस्टिङ कति भयो?
यसमा होइन, यसमा अब कस्टिङ भन्दा यसमा त अब कसरी छ, जस्तै अब हाम्रो यो क्लब साइड चाहिँ अब टाइल्सहरू स्पोन्सर है, विशेष अब जस्तै हामीले नै फ्री अफ कस्टै गरेको, तर कतिवटा हामीले पनि कतिवटा चिजहरू सानो सानो चिजहरू हामीले नै आफ्नै पर्सनली है यसरी नै हामीले किनेको छ। जस्तै दावा भाइको अब ग्रुपहरू छ हाम्रो है, उनीहरूले आफ्नो यसरी कन्ट्रिब्युट यसरी गरेर चाहिँ हामीले यो गरेको।
यो बनाउनु त भयो, अब यसको मेन्टेनेन्सको लागि के सोच्नु भएको छ?
मेन्टेनेन्स चाहिँ अब
यसको चाहिँ हाम्रो मेन्टेनेन्स चाहिँ जस्तो हामीले चाहिँ कस्तो गर्नु भने चाहिँ जस्तो डिफ्रेन्ट ग्रुपबाट हामीले एभ्री मन्थ होइन भने once in a 2 month चाहिँ हामीले एक एकवटा ग्रुप, जस्तो आर्ट ग्रुपले 1 मन्थ मेन्टेन गऱ्यो भने हाम्रो इन्भाइरोमेन्ट ग्रुप है, म्युजिक ग्रुप, अनि यसमा धेरै स्पोर्ट्स ग्रुपहरू धेरै छ र हाम्रो क्लब साइड भयो, upper club side, lower club side, उहाँहरूलाई पनि हामीले एउटा जिम्मा दिएको छु। र यहाँ जति पनि दोकानहरू छ उहाँहरूलाई पनि हामीले अलरेडी भनिसकेको छौँ कि यहाँनिर जस्तो हामीले अस्तिको दिन आएर सबै धोएको, अहिले तपाईँले देखिहाल्नु भएको छ, यहाँनिर पुरा थुकिदिएको छ पान खाएर होइन। त्यस्तो चाहिँ नगरिदिने, यहाँ दोकान छेउछेउमा जति छ। र आज मेन हामीले यहाँ ट्राफिकबाट बोलाएको कारण चाहिँ म्युनिसिपालिटीलाई पनि बोलाएको कारण चाहिँ उहाँहरूले पनि यसो उहाँहरूले हेरिदिने होइन। अन्त सकेसम्म हाम्रो म्युनिसिपालिटीलाई चाहिँ म के भन्छु भने यहाँ अगाडि सानो रेलिङ लगाइदियो भने चाहिँ यो अलिकति प्रोटेक्टिभ हुन्छ होला।
त्यो चाहिँ बेस्ट हो,
यहाँदेखिको अलिकति रेलिङ यहाँ परसम्म लगाइदियो भने
अनि यो चाहिँ के भयो भने अस्ति हाम्रो 2 महिना अगाडि यो त काम कम्प्लिट भएको थियो है। त्यसमा चाहिँ के भयो भने त्यो दसैँ तिहारको जुन चाहिँ ग्यापमा नि, जब हामी त्यो आफ्टर ग्यापमा चाहिँ हामी अब यसरी खोलेर हेर्दा चाहिँ नि यति बिघ्न मैला, जस्तै वाटर बोतलहरू हुन्छ है, त्यस्तो अब पुरा 10-12वटा त्यही फ्याँकेको, त्यस्तो टोइलेटहरू गरिदिएको, यति अब यो पुरा पानी मैला पानी फ्याँकेको, डल्लै यो मैलाहरू गरिदिइरहेको थियो होइन। त्यसमा चाहिँ अब हामी अब लोकलै अब कन्सियस भएर चाहिँ अब अलिकति केयर गर्नुपर्छ, किनभने यो अब हाम्रै प्रपर्टी भयो नि त होइन भाइ। अब यसलाई सबले केयर चाहिँ गर्नु, माया गर्नुपर्छ अब होइन, त्यही हो।
अहिलेसम्म तपाईँले कस्तो कुन चाहिँ कुन चाहिँ कस्तो कस्तो कार्यहरू गरिसक्नु?
सो यो चाहिँ यो जुन चाहिँ वर्ल्डको चाहिँ हाम्रो वान अफ the first हो आर्ट ग्रुपकोबाट। र हामीले
किनभने हाम्रो फर्म भएको छ नि कति जस्ट
it's been 7 months यो ग्रुप फर्म भएको चाहिँ। र यो ग्रुपमा चाहिँ हाम्रो विभिन्न किसिमको जस्तै मुभमेन्ट काम सुरु भयो होइन, यो स्क्याभेन्जर्स भयो, साइक्लिङ क्लब भयो, म्युजिक ग्रुपहरू जस्तो दादाहरू छ, टिडी फार्म, अब उहाँहरू धेरै आएर हजुर सबै अब यहाँ दार्जिलिङलाई माया गर्नेले चाहिँ हामी एउटा जुट भएर चाहिँ अब दार्जिलिङलाई चाहिँ हामीले राम्रो बनाउनु खोजेको। र हामीले इन्भाइरोमेन्ट ग्रुपले चाहिँ हामीले वार्ड नम्बर 31 चाहिँ हामीले चौरस्तादेखि लिएर तल यो पान्डामसम्मै जति नाली छ हामीले म्युनिसिपालिटीबाटै म्युनिसिपालिटीको हेल्प लिएर हामीले सबै त्यो नाली सफा गरेको है। तर नाली सफा गरेको चाहिँ अब जस्तो 2 मन्थ्सहरू भयो, तर अहिले नालीको हालत चाहिँ सेम छ। अब त्यसमा चाहिँ हामीले अवेरनेस क्याम्पहरू पुरा गऱ्यो होइन। जस्तो त्यसमा मेन हेल्प चाहिँ हाम्रो टिडी फार्मको हाम्रो उत्सव दाहरू आएर यो सेग्रिगेसनहरूको बारेमा होइन, अब यो फ्री प्लास्टिक सबै त्यो गरेर पनि अहिले तपाईँहरू त्यो नाली हेर्नुभयो भने यसको हालत अहिले त्यही छ हो। तर हामीले अवेरनेस त्यति ल्याउँदाखेरि पनि मान्छेहरूले त्यति अब बुझेको जस्तो चाहिँ लागेन। र अब हामी चाहिँ कुरा गर्छौँ कि गान्तोक अब इन्डियाको वान अफ the हिलको के अरे क्लिनेस्ट अरे के अरे होइन, मान्छेले कुरा मात्रै धेरै गर्छ, तर हामीले चाहिँ दार्जिलिङलाई पनि त्यही पोजिसनमा ल्याउनुको लागि चाहिँ हामीले ट्राई गरेको, हामी सबै युथहरू भएर होइन। अन्त म चाहिँ त्यही भन्छु कि मान्छेहरूलाई अरूको बारेमा कुरा नगरेर चाहिँ आफ्नै गाउँलाई चाहिँ साफसुग्घर मिलेर राखौँ होइन। जस्तै दार्जिलिङमा हामीले अब यो फर्स्ट छ, this is not the first, हामीले अब धेरै प्रोजेक्टहरू हाम्रो अपकमिङ प्रोजेक्टहरू छ होइन, त्यसको बारेमा हामी अब यसको यो सकेर अब हामी मिटिङ राख्नेछौँ है। यस्तो अपकमिङ प्रोजेक्टहरू धेरै छ अब दार्जिलिङमा।
तपाईँहरूले भन्नु जस्तो तपाईँहरूले झोडा सफा गरे, यस्तो ब्युटिफिकेसन एउटा टाउनलाई ब्युटिफिकेसनको काम गर्नुहुँदैछ है, यो त डाइरेक्टली दार्जिलिङ म्युनिसिपालिटीको काम हो, उहाँहरूकोबाट चाहिँ कतिको सपोर्ट पाउनुहुँदैछ तपाईँहरूले?
हजुर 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 हजुर, उहाँहरूकोबाट धेरै सपोर्ट पायो हामी, किनभने हामी उहाँहरूसँगै बसेरै कोअर्डिनेट गरेको है, सरहरूसँग बसेर हामीले गऱ्यौँ र उहाँहरूले पनि धेरै वर्कर्सहरू, उहाँको वर्कर्सहरू दिएर हामीलाई सपोर्ट गर्यो र हामी त्यसमा धेरै धन्यवाद छ। किनभने हाम्रो यो जुन चाहिँ ग्रुपको चाहिँ हाम्रो मेन मोटो चाहिँ त्यही थियो कि दार्जिलिङलाई हामीलाई चाहिँ विदाउट एनी सपोर्ट, जसकोबाट चाहिँ हामीलाई म्युनिसिपालिटीलाई पनि ब्लेम नगर्ने, हामी हाम्रो अहिले दार्जिलिङ मैला छ, त्यो चाहिँ म्युनिसिपालिटी मात्रै नभएर हामी नै जिम्मेवार ठहरिन्छ। हाम्रो युथ, हाम्रो अब पहिलाको जेनेरेसन वा अहिलेको अपकमिङ जेनेरेसनलाई चाहिँ हामीले यो हालतमा चाहिँ नदेखोस् भनेर नै हामीले यो एक्सन लिएको।
र यो यत्रो मजाको पेन्टिङ बनाउनु भएको छ है, तर बेलुका त यहाँनिर पुरा त्यो दोकान थापेको हुन्छ नि, उहाँहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हजुर।
होइन, यो विषयमा चाहिँ अब म एउटा सानो चिज भन्छु। अब यत्रो अब हामीले अब यत्रो गरेपछि त होइन, अब हाम्रो जति सक्दो हामीले गरिदियौँ होइन।
पनि हो।
अब त्यसमा त अब अरू पनि यसमा त अब के अरे अब कर्तव्य त हुनु पऱ्यो नि त।
कन्सियस हुनु पऱ्यो।
अब जस्तो अघि मैले भने है, सबै अब बेलुका तिनीहरूको हुन्छ, तिनीहरूको पनि एउटा रोजीरोटी हो होइन, हामी त्यसको हामी विरोध गरेको होइन। तर नि चिजले अब केयर गरिदिनु पऱ्यो नि त। बेलुका अब तिनीहरूकै सामान ऱ्यान्डम राखिरहेको हुन्छ त्यो पालभित्र है। अस्ति हामीले पालहरू बनाउँदा अनि त्यो चाहिँ अलिकति बुझिदिनु पऱ्यो है। त्यसमा चाहिँ अब अलिकति अब यो थुक्नु दिने, किनभने अब यस्तो थुक्न जस्तै यहाँ चाहिँ यस्तो भयो कि अब टुरिस्ट ल्याएर मेरो छेउमा कुनै एउटा वाटर बोतल फ्याँक्यो भने म तिनीहरूलाई केही भन्नु कि पहिला चाहिँ हामी आफै हुनु पऱ्यो नि त यहाँ त। जस्तै गान्तोक एमजी मार्गमा गएर हामी आफै डराउँछौँ केही फ्याँक्नु होइन, त्यस्तो चाहिँ हुनु पऱ्यो नि त। अब यहाँ अहिले यहाँ मैलै छ भने टुरिस्टहरू त फ्याँक्दा के त्यस्तो प्रकारले तिनीहरूले नलियोस् न मनमा, हो किन भन्नु होइन। अन्त यो स्पेसल thanks अब यो जुन चाहिँ हामीलाई यो वाल चाहिँ प्रोभाइड गर्छ है, वाल माथि प्लान्टर्स क्लब है, तिनीहरूलाई नै अब हामी
क्लब ग्लेनेरी।
ग्लेनेरिज सपोर्टहरू गरिदिएको है जति पनि छ।
बरु माथि आउनु न।